नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ बहुपदीय अभिव्यञ्जकको खण्डीकरण यानि फ्याक्टराइजेसन अफ पोलिनोमियल्सको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ फ्याक्टराइजेसन अफ पोलिनोमियल्स र आज भने हामी factorization of trinomial of the form px square plus qx plus r को बारेमा छलफल गर्छौं। र यसमा हेरौँ, त्रिपदीय अभिव्यञ्जक दिएको छ px square plus qx plus r, यस्तो रूपमा हुने यानि यस्तो फर्ममा हुने अभिव्यञ्जकलाई हामी कसरी खण्डीकरण गर्ने यानि कसरी फ्याक्टराइजेसन गर्ने बारेमा छलफल गर्छौं। ल केही प्रश्न हेरेर यो नियमलाई बुझ्ने कोसिस गरौँ। पहिलो प्रश्न छ खण्डीकरण गर। यो प्रश्नमा हेरौँ, px square plus qx plus r सँग कम्पेयर गर्दाखेरि p भनेको 10 छ अनि q भनेको -3 छ अनि फेरि r भनेको -1 छ। र यसलाई समाधान गर्नुभन्दा पहिला हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो p र r लाई गुणा गरिदिने। PR भनेको 10 इन्टु -1 भनेको -10 हुने भयो। र अब यो फर्म छ जुन px square plus qx plus r, यसलाई हामी के को रूपमा लेख्न खोज्छौँ भन्दाखेरि x square plus a plus b into x plus ab। यो px square plus qx plus r जुन छ यसलाई नै हामी के लेख्न खोज्छौँ, x square plus a plus b x plus ab को फर्ममा लेख्ने कोसिस गर्छौँ। त्यसैले a plus b भनेको कति हुने भयो त भन्दाखेरि यो q यानि -3 हुने भयो। त्यसरी नै ab, यो ab कति हुने भयो, ab बराबर यो pr हो -10। यहाँनिर हामीले यसरी यो प्रश्नलाई हल गर्नुपर्छ। भनेपछि हामीले यस्तो a र b पत्ता लगाउनु पर्नेछ, यो a र यो b, जसमा दुईटालाई गुणा गर्दाखेरि -10 आउनु पर्यो र दुईटालाई जोड्दाखेरि -3 आउनु पर्यो। अब यो कसरी निकाल्ने त भन्दाखेरि -10 लाई लिउँ, यहाँनिर 2 ले भाग गर्दाखेरि 5 हुने भयो, -5 हुने भयो, अनि फेरि -5 ले गर्दाखेरि 1 हुने भयो। र योबाट के बुझिन्छ भन्दाखेरि 2 र -5 यसको फ्याक्टरहरू हुन् यानि गुणनखण्डहरू हुन्। त्यसैले हामी -10 लाई 2 इन्टु -5 लेख्न सक्यौँ। यदि यो a हो भने यो b भयो। त्यसैले यहाँ हेरौँ, a plus b बराबर कति हुन्छ त भन्दाखेरि 2 माइनस 5 भनेको -3 है त। त्यसैले हामीले के पायौँ भन्दाखेरि ab गुणा गर्दाखेरि -10 र जोड्दाखेरि -3, किनभने 2 इन्टु -5 गर्दाखेरि -10 हुने भयो अनि 2 माइनस 5 गर्दाखेरि -3 हुने भयो। भन्नुको अर्थात् अब यहाँ हेरौँ, यसलाई लेख्दाखेरि 10 एक्स स्क्वायर, अब यो -3 को बदलीमा हामी के लेख्न सक्छौँ भन्दाखेरि -5 प्लस 2, अनि यो x छँदैछ, यो -5 र -2 कहाँबाट आयो, यहाँबाट आयो, 2 र -5। अनि अब यहाँ कति छ, -1, जे छ त्यही भइहाल्यो। यसलाई अब 10 एक्स स्क्वायर लेख्न सकिन्छ। अब यहाँ हेरौँ, -5 र x छ, गुणा गर्दाखेरि -5x हुने भयो। यसरी नै 2 र x छ, प्लस 2 र 2x हुने भयो, -1। अब यति भएपछि हामीले यो दुईटाबाट कमन लियौँ। कमन कति छ त भन्दाखेरि 5x, दुईटामै 5x छ, किन भन्दाखेरि 10 लाई 5 इन्टु 2 लेख्न सकिन्छ, त्यसैले 5 निक्लियो। अब के रह्यो त भन्दाखेरि 2 मात्र रह्यो, अनि एउटा x निक्लियो, त्यसैले अर्को x बाँकी रह्यो -1। किन भन्दाखेरि यहाँ हेरौँ, हामीसँग थियो 10 एक्स स्क्वायर माइनस 5x, यसलाई हामी 5 इन्टु 2 इन्टु x into x लेख्न सक्छौँ, माइनस 5 इन्टु x लेख्न सक्छौँ। अब यो दुईटामै कमन के छ त, यो 5 छ, त्यसैले 5, किनभने यहाँ पनि 5 छ। अर्को के छ भन्दाखेरि x यहाँ पनि छ, x यहाँ पनि छ, त्यसैले यहाँ x पनि निक्लियो। अब भनेपछि भित्र के रह्यो भन्दाखेरि 2 र x, यानि 2x रह्यो। यो साइन माइनस छ, त्यसैले माइनस, अनि यहाँ 5 पनि निक्लियो, अनि 2x minus 1 लेख्न सक्यौँ। अब यो दुईटामा हेरौँ, यो दुईटामा के कमन छ भन्दाखेरि दुईटामा केही कमन छैन, यानि यस्तो बेलामा हामी 1 कमन लेख्छौँ, 1 2x minus 1, किनभने केही कमन छैन भन्नुको अर्थ चाहिँ 1 त कमन भइहाल्छ, 1लाई जतिले गुणा गरे पनि जति छ त्यति नै हुने हो, त्यसैले हामीले 1 कमन लियो। अब यो दुईटामा हेरौँ के कमन छ भन्दाखेरि 2x minus 1, 2x minus 1 common छ, त्यसैले 2x minus 1 हुने भयो। अनि अब के रह्यो भन्दाखेरि यहाँ पहिलोमा 5x, यो प्लस 1, त्यसैले प्लस 1, र यो नै हाम्रो उत्तर हुन्छ। यसरी हामी खण्डीकरण गर्न सक्छौँ। दोस्रो प्रश्नलाई हेरौँ। 120 p square minus 26 p minus 3 दिएको छ र यहाँ पनि पहिला हामीले के निकाल्नु भन्दाखेरि AB यानि गुणा गर्दा कति हुनुपर्छ त भन्दाखेरि 120 इन्टु यो माइनस 3 यानि माइनस 360 हुनु पर्यो ए र बी गुणा गर्दाखेरि। त्यसरी नै ए प्लस बी कति हुने भयो भन्दाखेरि यो बिचको टर्म हो त्यो माइनस 26। अब हामीले यस्तो सङ्ख्या खोज्नु पर्यो ए र बी जो गुणा गर्दाखेरि माइनस 360 हुन्छ अनि जो जोड्दाखेरि माइनस 26 हुन्छ। र यो सङ्ख्या कसरी खोज्ने त भन्दाखेरि हामी 360 को खण्डीकरण गरौँ। यहाँ 2 ले गर्दाखेरि भाग गर्दाखेरि 180, अनि फेरि 2 ले गर्दाखेरि 90 हुने भयो, फेरि 2 ले भाग गर्दा 45 हुने भयो, फेरि 3 ले भाग गर्दा 15 हुने भयो, फेरि 3 ले भाग गर्दाखेरि 5 हुने भयो, अनि 5 ले गर्दाखेरि 1 हुने भयो। र के भयो भन्दाखेरि खण्डीकरण गरियो। त्यसैले 360 भनेको हामीले 2 into 2 into 2 into 3 into 3 into 5 लेख्न सक्यौँ। अब हामीले यस्तो दुईटा जोडी बनाउनु पर्नेछ ए र बी, जसलाई गुणा गर्दाखेरि 360 हुन्छ अनि जोड्दाखेरि 26 हुन्छ। अब यो कसरी बनाउने भन्दाखेरि हामीलाई माइनसमा दिएको छ, त्यसैले हामी माइनसमा खोज्ने प्रयास गरौँ। जस्तै हेरौँ 2 इन्टु 2 4, अनि 4 3 भनेको 12 हुने भयो, अनि फेरि 12 इन्टु 3 भनेको 36 हुने भयो, यानि यहाँ 36 लेख्न सक्यौँ। अब रहेको के छ भन्दाखेरि यो 2 र 5 कति भयो त भन्दाखेरि 2 इन्टु 5 भनेको यसको जोडी बनाऊ, यसको जोडी बनाउँदाखेरि 10 हुने भयो। भन्नुको अर्थात् यो गुणा गर्दा 10 इन्टु 36 गर्दा हामीले 360 त पायौँ, तर हामीले के जोड्दाखेरि ए प्लस बी गर्दाखेरि माइनस 26 पाउँछौँ त भन्दाखेरि अहिलेसम्म हामीले पाएको छैन। त्यसैले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि यो माइनस 36 बनायो भने के हुन्छ भन्दाखेरि माइनस 36 इन्टु 10 गर्दाखेरि हामीले यो पाउँछौँ, यानि माइनस 360 पाउँछौँ। अर्को भनेको 10 माइनस 36, 10 माइनस 36 भनेको कति हो भन्दाखेरि माइनस 26, यानि दुईटा जोड्दाखेरि पनि हामीले के पाउँछौँ माइनस 26। भन्नुको अर्थात् ए भनेको माइनस 36 रहेछ अनि बी भनेको 10 रहेछ, किनभने गुणा गर्दाखेरि माइनस 360 पनि आउने भयो अनि जोड्दाखेरि ए प्लस बी गर्दाखेरि माइनस 26 आउने भयो। र यसरी हामी ए र बी खोज्न सक्छौँ। अब यहाँ उत्तरमा हेरौँ, यसलाई हामी 120 पी स्क्वायर लेख्न सक्यौँ। अब माइनस 26 को बदलीमा हामी के लेख्न सक्छौँ भन्दाखेरि माइनस 36 प्लस 10 अनि यो पी छँदैछ त्यसैले पी अनि माइनस 3, यसलाई 120 पी स्क्वायर। अब माइनस 36 र पी गुणा गर्दाखेरि माइनस 36 पी हुने भयो। त्यसरी नै यो 10 र पी गुणा गर्दाखेरि 10 पी माइनस 3 छँदैछ। अब यो दुईटामा के कमन छ त यो निकाल्नु पर्यो। यसमा के कमन छ? 12 कमन छ र पी पनि कमन छ, त्यसैले यहाँ भित्र हुने भयो 10 पी माइनस 3। यो कसरी कमन निक्ल्यो भन्दाखेरि 120 पी स्क्वायर थियो माइनस 36 पी। यहाँ हेरौँ 120 को खण्डीकरण गर्दाखेरि के निस्किन्छ भन्दाखेरि यहाँ 60 हुने भयो, यहाँ 30, यहाँ 15, यहाँ 3, यहाँ 5, यहाँ 5, यहाँ 1। अनि फेरि 36 को गर्दाखेरि खण्डीकरण गर्दाखेरि 2 हुने भयो, यहाँ 18 2 9, अनि फेरि यहाँ 3, यहाँ 3, अनि फेरि यहाँ 3, यहाँ 1 हुने भयो। र यो दुईटामा हेरौँ 36 र 120 को जुन खण्डीकरण गरेका छौँ यसमा एउटै खालके कुन कुन सङ्ख्या छ त भन्दाखेरि 2, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। अब अरू केही पनि कमन छैन, त्यसैले कमन कति हुने भयो भन्दाखेरि 2 इन्टु 2 इन्टु 3, किनभने यहाँ पनि 2 इन्टु 2 इन्टु 3 छ, त्यसैले 12 कमन हुने भयो। भनेपछि यो दुईटामा के कमन छ? 12 कमन छ। अनि यहाँ अब 10 हुने भयो, किनभने 120 थियो, यहाँ 12 छ, त्यसैले 10 हुने भयो। अनि पी स्क्वायर माइनस यहाँ 36 थियो, यहाँ 12 छ, भनेपछि यहाँ 3 हुने भयो, 3p। अब फेरि यो दुईटामा p त कमन छ, त्यसैले हामी 12p लेखेर 10p minus 3 लेख्न सक्छौँ। यसरी हामीले कमन लिएका हौँ। अब फेरि यहाँ हेरौँ, यो दुईटामा के कमन छ भन्दाखेरि केही पनि छैन, त्यसैले 1 लिने, 10p minus 3। अब यो दुईटामा के कमन छ भन्दाखेरि 10p minus 3, 10p minus 3, त्यसैले 10p minus 3 भित्र के रह्यो? 12p plus 1, त्यसैले हाम्रो उत्तर नै यही हुन्छ। अब भने हामी factorization of trinomial of the form यो प्रकारको यानि a square plus 2ab plus b square को रूपमा भएको त्रिपदीय अभिव्यञ्जकको खण्डीकरणको बारेमा छलफल गर्छौँ। पहिला हामीलाई सूत्रद्वारा के थाहा छ भन्दाखेरि a square plus 2ab plus b square भनेको के हो? A plus b whole square. त्यसरी नै a square minus 2ab plus b square भनेको के हो भन्दाखेरि a minus b whole square. अब हामी यो a square plus 2ab plus b square भएको पोलिनोमियलहरूलाई कसरी फ्याक्टराइजेसन गर्ने भन्ने बारेमा बुझ्छौँ। त्यसको लागि हामी केही प्रश्न हेरौँ। प्रश्न छ, तल दिएका प्रत्येक त्रिपदीय अभिव्यञ्जकलाई वर्ग बनाउन खाली स्थानमा के राख्नुपर्छ होला? भन्नुको अर्थात् हामीले यो खाली ठाउँमा के राख्ने भनेर खोज्नुपर्नेछ। र प्रश्नमा हेरौँ, पहिलो भनेको एक्स स्क्वायर छ र यसलाई हामी एक्स को होल स्क्वायर लेख्न सक्छौँ। अनि यहाँ अन्तिम भनेको 9y square छ, यसलाई हामी 3y को होल स्क्वायर लेख्न सक्छौँ। अब यहाँ माथि सूत्रबाट हेरौँ, ए स्क्वायर बी स्क्वायर र यो बिचमा 2ab छ, भन्नुको अर्थात् हामीलाई ए स्क्वायर प्लस यहाँ ड्यास दिएको छ, यो खाली ठाउँ, यसमा हामीले यो 2ab भनेको कति हुन्छ त भनेर निकाल्नु पर्नेछ। र यहाँनिर त्यसैले हामीले यहाँ ए भनेको के पायौँ? एक्स हो, अनि बी भनेको 3y। त्यसैले 2ab भन्नाले 2 गुणा अनि यहाँ एक्स, ए भनेको नै एक्स हो, त्यसैले एक्स अनि फेरि बी भनेको 3y यानि 6xy हुनुपर्छ। र यो खाली ठाउँमा के हुनु पर्यो? 6xy। यसरी हामी निकाल्न सक्छौँ। अब दोस्रोमा हेरौँ, पहिलो भनेको के छ भन्दाखेरि एक्स स्क्वायर यानि एक्स को होल स्क्वायर, यो के भयो अब? ए भयो। अनि दोस्रो भनेको 15 स्क्वायर दिएको छ, त्यसैले यसलाई 15 स्क्वायर नै लेख्न सकियो। अनि यो भनेको बी भयो, त्यसैले 2ab यानि खाली ठाउँमा के हुनुपर्छ भन्दाखेरि 2ab, किनभने सूत्रद्वारा यो हाम्रोमा सूत्र छँदैछ। त्यसैले 2ab भनेको 2, a भनेको x अनि b भनेको 15 भनेको 30x हुने रहेछ र यो नै हाम्रो उत्तर भयो। तेस्रो प्रश्न छ, खण्डीकरण गर। यहाँनिर यसको पहिलो प्रश्नलाई हेरौँ, के छ भन्दाखेरि x square plus 10x plus 25 दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि a square plus 2ab plus b square भनेको a plus b whole square हुन्छ। त्यसैले यो प्रश्नलाई पनि हामी त्यही रूपमा लाने कोसिस गरौँ। यहाँनिर एक्स होल स्क्वायर लेखियो प्लस, अब पहिला यसलाई लेखिहालौँ, यसलाई हामी 5 होल स्क्वायर लेख्न सक्छौँ। किन पहिला यो लेखियो भन्दाखेरि अब भनेको हामीलाई थाहा छ यहाँ 2ab हुने भयो र ए भनेको यहाँनिर एक्स छ अनि बी भनेको 5 छ। भन्नुको अर्थात् यो माथिको कुरालाई हामी x whole square plus 2x into 5, किनभने 2 इन्टु 5 गर्दा 10 अनि 10x आउने भयो, त्यसैले हामी यसलाई 2ab को फर्ममा लेख्न सक्छौँ। भन्नुको अर्थात् यो के भयो भन्दाखेरि a square plus 2ab plus b square को फर्ममा गयो। त्यसैले हामी यसलाई a plus b whole square लेख्न सक्छौँ, किनभने a square plus 2ab plus b square भनेको a plus b whole square हो। र यसलाई हामी x plus 5 अनि x plus 5 लेख्न सक्छौँ, किन भन्दाखेरि ए स्क्वायर भनेको ए इन्टु ए हो, त्यसैले a गुणा a लेख्न सक्छौँ। यो नै हाम्रो उत्तर भयो। दोस्रो प्रश्नलाई हेरौँ। 9x square minus 66x plus 121 छ र यसलाई पनि हामी पहिला 9x स्क्वायरलाई हामी 3x whole square लेख्न सक्छौँ, किनभने 3 स्क्वायर भनेको 9 अनि x square भनेको x square भइहाल्यो। माइनस यो कुरालाई अहिले नलेखौँ हामी, पहिला यसलाई लेखौँ, प्लस 121 लाई हामी 11 को स्क्वायर लेख्न सक्छौँ। अब यहाँ बिचमा भनेको के हुने भयो भन्दाखेरि 2a, a भनेको 3x अनि b भनेको 11, किनभने हामीलाई के थाहा छ a square minus 2ab plus b square भनेको के हो, a minus b whole square. त्यसैले यहाँ a square थियो माथि अनि b square, यो 3x भनेको a भयो, त्यसैले a को स्क्वायर भयो अनि अन्तिममा भनेको 11 को स्क्वायर, त्यसैले b भनेको 11 हुने भयो र बिचमा के हुन्छ भन्दाखेरि 2ab यानि 2ab। त्यसैले हामी यो फर्ममा लेख्यौँ। त्यसैले हामी यसलाई कसरी लेख्न सक्छौँ, a square minus 2ab plus b square भनेको a minus b whole square र यो भनेको 3x minus 11 into 3x minus 11 र यो नै हाम्रो उत्तर भयो। अब भने हामी factorization of difference of two square यानि दुई वर्गको अन्तरको खण्डीकरण कसरी गर्ने भन्ने बारेमा बुझ्छौँ। पहिला हामीलाई के थाहा छ भन्दाखेरि सूत्रद्वारा a square minus b square भनेको a plus b into a minus b, यानि यो a square minus b स्क्वायरलाई हामीले खण्डीकरण गरेर लेख्दाखेरि a plus b into a minus b लेख्न सक्छौँ। अब यो सूत्रलाई प्रयोग गरेर हामी केही प्रश्नहरू गर्छौँ। चौथो प्रश्न छ खण्डीकरण गर र यसमा पहिलो प्रश्न भनेको 81 माइनस एक्स स्क्वायर छ। अब 81 लाई हामीले 9 को स्क्वायर लेख्न सक्छौँ अनि x को होल स्क्वायर लेख्न सक्ने भइहाल्यो। र यहाँ हेरौँ a square minus b square यानि यो सूत्रको रूपमा छ, यानि यो फर्ममा छ, त्यसैले हामी a plus b into a minus b लेख्न सक्छौँ। यहाँनिर a भनेको a 9 छ अनि b भनेको x छ, त्यसैले a plus b यानि 9 प्लस x अनि 9 माइनस x हुने भयो र यो नै हाम्रो उत्तर हुने भयो। अब दोस्रो प्रश्नलाई हेरौँ। प्रश्न छ 5a cube minus 20ab square. पहिला हामीले के याद गर्नु पर्यो भन्दाखेरि दुईटामा कमन के छ त भन्दाखेरि 5 छ अनि a छ, त्यसैले 5a common निकालौँ। अब यहाँ भित्र के रहन्छ भन्दाखेरि a cube थियो, त्यसैले a square रहने भयो, माइनस यहाँनिर 20 थियो, अब यहाँ 5 निकालेपछि कति हुने भयो, 4 हुने भयो अनि a निक्ल्यो भनेपछि अब यहाँभित्र के छ, b square मात्र छ। 5a अनि यो a स्क्वायरलाई हामी a whole square लेख्न सक्छौँ, माइनस 4b स्क्वायरलाई हामी के लेख्न सक्छौँ, 2b को होल स्क्वायर र फेरि यसलाई 5a लेख्न सक्छौँ। अनि अब सूत्र प्रयोग गर्दा a square minus b स्क्वायरको रूपमा गइसक्यो, त्यसैले a plus b, किनभने यहाँ a भनेको a नै छ, b भनेको 2b, त्यसैले a plus b into a minus b, यहाँनिर b भनेकै 2b छ, त्यसैले a plus 2b into a minus 2b लेख्न सक्यौँ। भन्नुको अर्थात् यसलाई हामी 5a a plus 2b into a minus 2b लेख्न सक्छौँ र यो नै हाम्रो उत्तर भयो, किनभने हामीले खण्डीकरण गर्नु थियो, हामीले खण्डीकरण गरिसक्यौँ। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। प्रश्न छ खण्डीकरण गर। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।